मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी दिलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार साउन 5 गते जुलाई 21 तारिक टिबेटन पाँचौँ महिनाको चाहिँ अनि छेपा निसु चाटुक अर्थात् 26 गते भनेपछि अब कालो महिना सकिनु कति पनि छैन, किन भन्दाखेरि यो टिबेटन पाँचौँ महिना चाहिँ कालो महिना चलिरहेछ। तिथि एकादशी र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ अनि काष्ठा खाम परेछ, वर्ग चाहिँ खराया वर्ग पर्यो यो दिनमा दिनको है त। अनि योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। योगलाई हेर्दाखेरि मृत्यु हुने योग परेको रहेछ, राम्रो योग छैन। योगभरिमा सबभन्दा नराम्रो योग चाहिँ यो मृत्यु योग हो। यो योग परेको बेलामा चाहिँ हामी कतै यात्राहरू गर्दैछ भने दुर्घटनाहरू हुन सक्छ, कसैले हाम्रो प्राणहरू लिनु सक्छ, कसैले हामीलाई त्यस्तो नराम्रो अघि अब पहिला पहिला हो भने विषहरू खुवाइदिने, त्यसरी चाहिँ अब बाणहरू हान्ने अनि बन्दुकहरू हान्ने, त्यसरी मार्ने चलनहरू थियो। बन्दुक हान्ने त अहिले पनि छ नि, कसैले हतियारले मारिदेला कि अब मिसअन्डरस्ट्यान्डिङ झगडाहरू भएको कारणले गर्दाखेरि के त्यस्तो कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ। योग चाहिँ राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। र यो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु नगरौँ, कुनै सम्बन्धित व्यापार व्यवसाय सम्बन्धित होस् कि र हामीले अफिसियल कामहरू सुरु गर्नु लागेको होस् कि स्कुलहरू सुरु गर्नु लागेको होस् कि कुनै पनि काम चाहिँ हामीले सकेसम्म नगरेको राम्रो, यात्रा पनि नगरेको राम्रो। तर एकजना आशैले एक दिन अगाडि मात्रै फोन गर्नु भएर चाहिँ भन्नुहुँदै थियो, यहीँ अब नजिकै हुनुहुँदो रहेछ अघि, अनि अब छोरीलाई चाहिँ विदेश पठाउने, यो जुन चाहिँ अब 5 गतेको दिन चाहिँ टिकट भयो मिल्यो अरे, त्योभन्दा अगाडि पनि ट्राई गर्नु भएको रहेछ, सर्दा सर्दा अब 5 गते चाहिँ त्यसरी चाहिँ टिकटको कन्फर्म भएको रहेछ। अब योगलाई हेर्दाखेरि राम्रो छैन, मैले फोनमा पनि भनिहालेँ भन्नु चाहिँ, उहाँले चाहिँ मैले योग फलको भिडियो हेरेको हाल्नु भएको छैन रहेछ 5 गतेको चाहिँ भनेर चाहिँ भन्नुभयो है। मैले भोलि बिहानै आउँछ भनेर भनिदिएको थिएँ। योगलाई हेर्दाखेरि राम्रो छैन। अब यो दिनमा हिँड्नु परिहाल्यो भने सकेसम्म चाहिँ सोल्खा गर्नुहोस्, सक्नु भएन भने पनि तपाईँले अब सेल्किम त गर्नु सक्नुहुन्छ अघि। जस्तै अब बौद्धमा मैले चाहिँ उहाँलाई भने बौद्धमा गएर चाहिँ बत्तीहरू बाल्नु लाउनुहोस्, अब 3 चोटि भए पनि कडा गर्नु लाउनुहोस् भनेर चाहिँ मैले उपाय चाहिँ त्यो बताइदिएँ अघि। अनि सक्नुभयो भने त चाहिँ सोल्काहरू गरेर चाहिँ यसरी यात्रा गर्नु लगाउनु भयो भने राम्रो हुन्छ। उहाँलाई मात्रै होइन, हामी धेरैजनाले यात्रा गरिरहेको हुन्छौँ यस्तो समयमा है। हामीले चाहिँ कता न कता अब त्यसरी यात्रा गर्दाखेरि चाहिँ हामीलाई बिचमा अप्ठ्यारोहरू पर्न सक्छ। त्यसैले चाहिँ हजुरहरूले चाहिँ अब सोल्खाहरू गरेर अथवा सर्गेम गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। मैले तपाईँहरूलाई जानकारी गराएँ, यो एकदम इम्पोर्टेन्ट पक्ष थियो, त्यसैले मैले तपाईँहरूलाई यहाँ बताएँ। अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् हामीले अनि घर बनाउनु सुरु गर्नु भएन, रिपेयरिङ गर्नु भएन, साथै गृह प्रवेशहरू गर्नु भएन, घर कोठाहरू सर्नु भएन। यो दिनमा हामीले चाहिँ यो कामहरू चाहिँ गरी पठायो भने चाहिँ त्यो यो दिनमा गरेको कामले गर्दाखेरि चाहिँ जुन चाहिँ अब घर बनाउने काम सुरु गर्ने काम है त, घर बनाइरहेको काम चाहिँ फेरि गर्नु मिल्यो नि, फेरि सुरु गर्ने काम चाहिँ भएन र रिपेयरिङ गर्नुपर्ने हुन्छ नि, त्यो पनि गर्नु भएन। यस्तो बेलामा चाहिँ गरेको कारणले गर्दाखेरि त्यो घरमा हामीलाई कहिले पनि फाप्दैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छ फेरि, किन भन्दाखेरि टिबेटन महिनाको 26 गते, यो टिबेटन महिनाको 26 गते चाहिँ कपाल काट्यो भने चाहिँ ताक्तो कि भनेर भन्छ है, सधैँ नै हामीलाई आनन्दै आनन्द हुन्छ भनेर चाहिँ यहाँनिर त्यो बताउँदैछ। अनि यो अब योग फल भइहाल्यो। यहाँनिर मैले कसैको क्वेसन टिपेर ल्याएको छुइनँ, हजुरहरूलाई मैले क्वेसनको आन्सर दिनुपर्ने चाहिँ मैले त्यहाँनिर हजुरहरूको मेसेजकै मुनिपट्टि मैले अनि लेखेर पठाइदिएको छु। तपाईँहरूले त्यहाँ मेसेजमा हेर्नु सक्नुहुन्छ कि मैले छोटो छोटोमा तपाईँहरूको आन्सर दिएको छु। सबैजनाको त अब दिनु सम्भव पनि हुँदैन, कतिको चाहिँ मैले दिएको छु है।
र मैले एउटा कुरा अस्तिदेखि भन्नु खोजेको थियो, हामीले यो जुन चाहिँ अब अहिले मैले भिडियो बनाइरहेको छु, यो चाहिँ योग फलको मात्रै भिडियो भइरहेको छ। तपाईहरुलाई अब यसबाट पनि केही न केही चाहिँ अब तपाईहरुले अब ज्ञानहरू पाउनुहुन्छ होला, त्यो आफ्नै ठाउँमा छ। तर मैले चाहिँ के सोचेको भन्दाखेरि हामीले सम्बोटा लिपिलाई पनि यसो अब हामीले त केही पढेर आएको छ नि त अघि सम्बोटा लिपि अनि बुद्ध दर्शन सम्बन्धित केही पढेर आएको कारणले गर्दाखेरि त्यो विषय लिएर पनि मैले तपाईहरुलाई यसो बताउनु पर्यो, सिकाउनु पर्यो भनेर चाहिँ मैले सोच बनाइरहेको छु। त्यसको लागि चाहिँ मैले यो जुन चाहिँ मेरो युट्युब च्यानल होइन, यसमा चाहिँ अब प्रायः नै योग फल मात्रै बताउनु पर्यो। किन भन्दाखेरि दुइटै मिसाउँदाखेरि चाहिँ अलिकति कन्फ्युज हुन्छ कि जस्तो पनि लाग्यो मलाई पनि, त्यहाँ दुइटै बताउँदाखेरि अलिकति नमिल्ने जस्तो लाग्यो। त्यसैले गर्दाखेरि मैले अर्को युट्युब च्यानल चाहिँ लन्च गरौँ भनेर चाहिँ मैले सोचिरहेको छु। अब हजुरहरूले चाहिँ अब सम्बोटा लिपि अर्थात् हाम्रो यो जुन चाहिँ छ्यो छ, त्यो छ्यो चाहिँ सिक्नु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्टमा लेखेर पठाउनु होला। सँगसँगै त्यसमा चाहिँ मैले अब यसो के अरे हाम्रो धार्मिक विषयहरू हुन्छ अनि धार्मिक कथाहरू हुन्छ, त्योहरू पनि मैले सोचिरहेको छु, मैले प्लान चाहिँ बनाइरहेको छु, अस्तिदेखि प्लान बनाएको छु। अब हजुरहरूले अब सम्बोटा लिपिहरू अब हाम्रो छ्योहरू चाहिँ सिक्नु चाहनुहुन्छ भने कमेन्ट पठाउनु होला। अब यो भिडियोमा यति नै भन्नु पर्यो। मैले भिडियो चाहिँ छोटो बनाउँदैछु, हजुरले अब कमेन्ट चाहिँ अब पठाउन सक्नुहुन्छ। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद,